समस्याहरू र त्यसका समाधानहरूलाई आज हामीले सुन्नेछौँ। विशेष गरी चाहिँ थिएटर के हो अथवा चाहिँ थिएटरमा लाग्ने व्यक्तिहरूको अनुशासन लगायतका थुप्रै कुराहरू, जसरी हामीले आज 11 बजे भनेर ठ्याक्कै 11 बजे सुरु गरेका छौँ, यी लगायतका थुप्रै कुराहरू चाहिँ आज हामी गर्नेछौँ। सरोज सरको कुराहरू सुन्नेछौँ। हामीले हाम्रो अनुभवहरू पनि जोहरू थिएटरमा हुनुहुन्न उहाँहरूको पनि विचारमा थिएटर के हो अथवा उहाँहरूलाई चाहिँ रङ्गमञ्च के जस्तो लाग्छ, यी विषयहरूमा हामीले चाहिँ आज छलफल गर्नेछौँ। हामीले चाहिँ यो कार्यक्रम खास प्रत्यक्ष कार्यक्रम नै गरेर स्थलगत रूपमा गर्ने योजनामा थियौँ र अहिले चाहिँ पोखरा लगायतका क्षेत्रमा चाहिँ कोरोनाले फेरि चाहिँ आफ्नो वर्चस्व जमाएको समाचारहरू अनि सरकारी निकायहरूबाट आएका सूचनाहरूलाई मध्यनजर गरेर हामीले चाहिँ फेरि यसलाई अनलाइन सिस्टमबाट अथवा यहाँ जुमबाट चाहिँ गर्ने निर्णय गरेर आज हामी यहाँ भेला भएका छौँ। सबैजनालाई स्वागत गर्न चाहन्छु। विषयतिरै प्रवेश गरौँ जस्तो लागिरहेको छ। म चाहिँ सरोज सरसँगको मेरो अनुभव बताउनु पर्दाखेरि चाहिँ पहिलोपटक सरोज सरसँग मेरो भेट चाहिँ घेरो नाटक गर्ने बेलामा पोखरामा रिडर्स कर्नरमा चाहिँ हाम्रो वर्कसप थियो। युथ क्रिएसन थिएटरले घेरो नाटक सुरु गरेको थियो। त्यहाँ चाहिँ सरोज सरसँग मेरो भेट भयो। अनि एकदम उहाँको चाहिँ एकदम प्रभावित पार्ने खालको चाहिँ एउटा व्यक्तित्व, जस्तो चाहिँ एउटा थिएटरमा लागेको व्यक्तिले यो मान्छेसँग चाहिँ मैले सिक्नुपर्छ भन्ने चाहिँ उहाँलाई देख्दाखेरि नै अथवा उहाँको पहिलो प्रभाव नै त्यस्तो खालको मलाई चाहिँ रह्यो। मैले उहाँबाट थुप्रो कुराहरू चाहिँ सिक्ने अवसर पाएँ। जस्तो हामीले चाहिँ केही प्रप्सहरू खोज्न जाँदा होस् अथवा चाहिँ वर्कसप गर्दाखेरि होस् अथवा रिहर्सल गर्दाखेरि होस्, उहाँबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। फेरि पनि सिकिरहनेछौँ हामीले भन्दै हामी विषयतिर नै प्रवेश गर्छौँ। म माइक्रोफोन सरोज सरलाई हस्तान्तरण गर्न चाहन्छु र सरोज सरका कुराहरू सुनिसकेपछि हामी फेरि चाहिँ हाम्रा कुराहरू पनि राख्नेछौँ र हाम्रा चाहिँ सबै साथीहरूलाई इन्द्रेणी थिएटर लगायत अन्य जोडिनु भएको साथीहरूसँग पनि उहाँहरूको कुराहरू पनि हामी सुन्नेछौँ र फेरि पनि अन्तिममा सरोज सरसँग पुग्नेछौँ र कार्यक्रमको चाहिँ अन्त्य गर्नेछौँ। अहिलेलाई म सरोज सरसँग जान चाहेँ।
नमस्कार सबैजनालाई। टाढैबाट भए पनि आज यो जुन प्लेटफर्म उपलब्ध गराइदिएको छ इन्टरनेटको माध्यमबाट, जहाँ रङ्गमञ्च पनि एउटा इन्टरनेटबाट सम्भावना हुन्छ भन्ने उदाहरण दिइरहेको छ। विश्वभरि नै अहिले यसरी नै जुमको मार्फतबाट होस् अथवा अरू कुनै मार्फतबाट होस् इन्टरनेटको सहायता लिएर कामहरू भइरहेको छ। र यो जुन इन्द्रेणी थिएटरले आज यो विश्व रङ्गमञ्च दिवसको दिनको अवसर पारेर यसरी एउटा गेट टुगेदर सबैजनासँग भेला गरेर अन्तर्क्रिया गर्ने कार्यक्रम राख्यो, एकदम खुसी लाग्दो कार्यक्रम हो। यो कार्यक्रमहरू भइरहनुपर्छ। अब अरू साथीहरू आउनुभएको छ भने उहाँहरूको जिज्ञासाहरू के छ त्यतातिर लाग्यो भने समय अलिक बचत हुन्छ भन्दै म यो दुई कुरा यही राख्दछु।
सर्वप्रथम सरोज सरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
पछिल्लो समय रङ्गमञ्चमा करिब करिब यो 6 वर्षको मेरो यात्रामा थुप्रै आरोह अवरोहहरू आए। सर्वप्रथम मेरो रङ्गमञ्चमा यात्रा पोखरामै जो नाटक गर्नुहुन्छ, नाटक लेख्नुहुन्छ र नाटककार हुनुहुन्छ, थुप्रै पुरस्कारहरू पाइसक्नु भएको छ। कृष्ण उदासी सरबाट चाहिँ मेरो रङ्गमञ्चको सुरुवात उहाँको सँगसँगै भयो। उहाँसँग सम्मिलित हुँदै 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 गर्दै गर्दा हामीले एउटा तै चुप मै चुप नाटक गऱ्यौँ। त्यसपछि हाम्रो युथ किसन थिएटरसँग चाहिँ हामी आबद्ध भयौँ। युथ किसन थिएटरसँग भर्जिन कथा भन्ने नाटक गऱ्यौँ र त्यसपछि म सरोज अर्याल सरसँग जोडिन पुगेँ। सरोज अर्याल सरसँगको मेरो सम्बन्ध यति नजिक प्रगाढको एउटा उचाइको एउटा बिन्दु हुन्छ कि एउटा समुद्र जस्तो। म केही समय पहिला दुबई गएको थिएँ। दुबईको बुर्ज खलिफाको उचाइ जति माथि छ, जहाँसम्म म पुगेँ र समुद्रको जति गहिराइ छ र त्यो समुद्रको गहिराइसम्म पनि हाम्रो एउटा सम्बन्ध छ र उचाइसम्म पनि हाम्रो सम्बन्ध छ। मतलब हामी यति नजिक भएका छौँ, माया प्रेमले यति नजिक प्रेम पनि भएका छौँ र रिस र डाहाले पनि यति हामीलाई टाढा पुर्याएको छ, होइन सर? यी आरोह अवरोह बिचको बिचमा पनि हामी कहिले हाम्रो आफ्नै आन्तरिक लडाइँले गर्दा कहिले म डिप्रेसनमा जाने, कहिले सरोज सर डिप्रेसनमा जाने, यी कुराहरू पनि भयो नि सर। त्यसपछि हामी घेरो नाटक गर्ने भनेर विभु भूषाल दाईसँग चाहिँ म थुप्रै पटक बसेँ र घेरो नाटक गर्नुभन्दा पनि यसलाई चाहिँ घेरोलाई चाहिँ एउटा सर्ट फिल्म बनाऊँ भनेर चाहिँ विभु भूषाल दाईसँग म गएँ। गइसकेपछि हामीले सुटिङ पनि गरियो, करिब 1-1.5 लाख रुपियाँ खर्च पनि गरियो। तर त्यो सुटिङ गरेर जब सबै फुटेजहरू ल्याएर चाहिँ ल्यापटपमा ल्याएर पिसीमा ल्याएर हेरिसकेपछि यो ततैले साध्यै भएन, यसलाई चाहिँ नाटकै बनाउनुपर्छ भनिसकेपछि सौगात पोखरेल दाईको थ्रुबाट चाहिँ सरोज सरसँग, जसरी अहिले दिपेन्द्रको कन्ट्याक्ट भइरहेछ है सरोज सरसँग। दिपेन्द्र सुनिरहेछौ? दिपेन्द्र?
सुनेछु।
जसरी दिपेन्द्रसँग अहिले सरोज सरको कन्ट्याक्ट भएको छ, यसरी नै मेरो कन्ट्याक्ट सरोज अर्याल सरसँग भएको थियो। हामी त्यहाँबाट मैले नाटक लेख्दै गर्दाखेरि मैले 3-4 पन्नाको मात्रै नाटक थियो। सरोज सरसँग बसेर, सरोज सरसँग हाम्रो घरमा सँगै गएर बसेर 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 त्यो 3-4 पन्नाको नाटकलाई हामीले करिब करिब 1 घन्टा 20 मिनटको नाटक बनाइयो। त्यसमा मधुसूदनजीहरू जोडिनु भयो, त्यसमा पछि बिस्तारै बिस्तारै अरू सबै कलाकारहरू जोडिँदै जानुभयो। हामीले पोखरामा मात्रै 19-16 सो गऱ्यौँ। त्यसपछि हामी त्यो नाटक लिएर सुर्खेत गयौँ, त्यो नाटक लिएर सांस्कृतिक संस्थानको कार्यक्रममा गयौँ, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा गयौँ, त्यही नाटक लिएर जर्मन गयौँ। यावत यी यात्राहरू रहे र बिचमा कोरोनाले थलियो। फेरि पनि हामी चर्चित रङ्गकर्मी राष्ट्रिय नाचघरको तपाईँ पहिलो ब्याच है सर?
हो सर।
विभु भूषाल दाई तपाईँहरूसँगै है, उहाँसँग चाहिँ यसरी अहिले यो यति लामो अनुभव बटुल्नुभएका हाम्रा रङ्गकर्मी सरोज अर्यालसँग म यसरी प्रत्यक्ष बोल्न पाउँदा म एकदम गौरवान्वित छु। मलाई खुसी लाग्छ। धेरै कुरा हामी काँचो माटा हौँ, सरले चाहिँ काँचो माटोलाई कहिले त्यसमा हाँडी बनाउनु भएको छ, कहिले त्यसलाई चाहिँ पालुङ्गो के भन्छ त्यो दियो बाती पाल त्यो बनाउनु भएको छ। र यस्तै क्रममा हामी इन्द्रेणी थिएटर यो जुन गठन भएर इन्द्रेणी थिएटर हुनुमा पनि सरोज सरको कहीँ न कहीँ कतै न कतै एउटा ठुलो हात छ। यो उत्प्रेरणा हामीलाई मिलिरहेको छ भन्दै अब जो भाइ बहिनीहरू हामीलाई सुनिराख्नु भएको छ, जो इन्द्रेणी थिएटरका साथीहरू अहिले हामीलाई सुनिराख्नु भएको छ, उहाँहरूलाई सरोज सरले रङ्गमञ्चको यात्रा कति कठिन छ, कति सहज छ र रङ्गमञ्च अब नेपाली रङ्गमञ्च कस्तो अवस्थामा छ र नेपाली रङ्गमञ्चबाट चाहिँ कति आर्जन गर्न सकिन्छ, यी सबै विषयमा खुलस्त पारिदिनुको लागि म एकदम अनुरोध गर्दछु।
मबाट सुरु गर्नु कि अरू साथीहरूले सोध्नुहुन्छ?
होइन, अहिले सरबाटै सुरु गरौँ।
रङ्गमञ्चको अब यात्रा त कुनै पनि कुराको कठिन नै हुन्छ। मैले तपाईँको पछाडिको ब्याकग्राउन्ड देखिरहेको छु, त्यहाँ विभिन्न मोबाइलहरू झुन्डाइएका छन्, यतापट्टि देब्रेपट्टि तारै तार छ। तपाईँले यो काम सुरु गर्न र आफूलाई इस्टाब्लिस गर्न पनि त्यत्तिकै मेहनत गर्नुभयो। एउटा सानो उदाहरणको रूपमा लिनुपर्दा र आज तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँको नाम छ, तपाईँलाई खोजी खोजी मान्छेहरू कामको लागि आउँछन्। सेम त्यस्तै गरी रङ्गमञ्च पनि कठिन छ, एकदमै कठिन छ। हरेक कुराहरू खाना पकाउन जति कठिन छ रङ्गमञ्च गर्न पनि त्यति नै कठिन छ। मान्छेले भन्छ खाना पकाउन कति सजिलो छ भन्छ, तर त्यहाँ नुन पुगेन, पिरो बढी भयो, बेसार पुगेन भनेदेखि कति नमजा हुन्छ खानालाई। त्यस्तै गरी रङ्गमञ्चमा पनि आफूले गरेको काममा चाहिँ सन्तुष्टि प्राप्त गर्नको लागि त्यति गाह्रो छ। र अहिलेको रङ्गमञ्चमा मुख्यतया हामीले सिक्दाखेरिको रङ्गमञ्चमा चाहिँ कडाइका साथ हुन्थ्यो, हामी आफै पनि लाग्थ्यौँ, कडाइ सँगसँगै हामी आफै पनि लाग्थ्यौँ। त्यसले गर्दाखेरि हामीलाई त्यो दुःख भन्ने कुराको अनुभव भएन। भलै कहिले हिँडेर गइन्थ्यो, कहिले बसमा गइन्थ्यो, कहिले बसमा ढाँटिन्थ्यो र पैसा नतिरिकन ओर्लिन्थ्यो, त्यो आफ्नै कथा छ। तर पनि रङ्गमञ्चमा लागिसकेपछि चाहिँ डेडिकेसन भन्ने र अनेस्टी भन्ने कुरा चाहिँ एकदमै हुनुपर्छ। डेडिकेसन भनेर फेरि गोरु जोताइ जस्तो गरेर गधाले हिँड्ने जस्तो गरी हिँड्ने होइन, आफ्नो चारैतिर कान खुल्ला राखेर, मन खुल्ला राखेर, दिमाग खुल्ला राखेर हिँड्नुपर्छ र सँगसँगै पढ्ने कामहरू पनि त्यत्तिकै गर्नुपर्छ। रङ्गमञ्च गर्ने भनेर नाटकको अभ्यासले मात्र पनि त्यसलाई दिँदैन। तपाईँले कति बढी अब्जर्भेसन गर्नुहुन्छ, बाहिरको मान्छेहरूलाई कति अब्जर्भेसन गर्नुहुन्छ, आफूलाई पनि कति अब्जर्भेसन गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हुन आउँछ। र एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टरमा जानको लागि त्यसले कुन चाहिँ कुराले तपाईँलाई हिट गर्छ, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। जस्तो मेरो कुरा गर्नुहुन्छ भने मलाई कस्ट्युमले असाध्यै हिट गर्छ। जबसम्म म कस्ट्युम लगाइसकेको हुन्न र मलाई कस्ट्युमले तानेन भने त्यहाँ म काम गर्न नसक्ने अवस्थामा हुन्छु। भलै काम त गरिन्छ तर काम नगर्ने अवस्थामा हुन्छु। त्यसै गरी हरेक पात्रहरूको एक एक एउटा कुरा हुन्छ, अवश्य पनि, र त्यो कुरा आफूले पत्ता लगाउनु पर्ने हुन्छ। एउटा उदाहरण दिन्छु म तपाईँलाई माधवी भन्ने नाटकको। माधवी भन्ने नाटकमा म एउटा देशको राजा थिएँ। त्यो राजा कस्तो भनेदेखि एकदमै महिलाप्रति आकर्षण गर्ने, महिलालाई चाहिँ यौन दुराचार गराउने, र त्यहाँ अब सबै नाटकका अरू भाषाहरू अरू कुराहरू चाहिँ राम्रै थिए, तर मलाई लगाइएको ड्रेस चाहिँ त्यति मलाई मन परिरहेको थिएन र मैले आफूले डिजाइन गरेको ड्रेस मैले लिएर आएँ र जब त्यो लगाएँ त्यसपछि म भित्रको एउटा ऊर्जा उत्पन्न भयो र नाटक सफल भयो। त्यस्तै गरी अब मेरो यात्रा त लामो छ, 51 सालदेखि मैले यात्रा सुरु गरेको हुँ, लगभग 25 वर्ष त भइसकेछ। 51 साल भनेपछि कति भयो अब अहिले 77, त्यही 20 वर्ष त नागिसक्यो, दुई दशक नागिसक्यो। मेहनत गर्नुपर्छ, किताबहरू पढ्नुपर्छ, लगनशील हुनुपर्छ र मेन कुरो भनेको आफूलाई चल्ता पूर्जा राख्नुपर्छ र हरेक क्षेत्र हरेक कुरालाई चाहिँ अब्जर्भेसन गर्नुपर्छ। त्यो अब्जर्भेसनले तपाईँलाई काहीँ न काहीँ रूपमा एउटा फाइदा चाहिँ गरिरहेको हुन्छ, तपाईँको क्यारेक्टरमा फाइदा गरेको हुन्छ, तपाईँको सेट डिजाइनमा फाइदा गरेको हुन्छ, तपाईँको आफ्नो कस्ट्युममा फाइदा गरेको हुन्छ, क्यारेक्टराइज कसरी गर्ने आफूलाई भन्ने कुरामा फाइदा गरिरहेको हुन्छ। अब यसबाट अब आर्जनको कुरा गर्नुभयो तपाईँले, आर्जन नभएको होइन, हाम्रो पालीमा आर्जन कम थियो। नाटकै गरेर विशेषतः जुन स्टेजमा गर्ने नाटकैबाट चाहिँ हामी आर्जन गर्न अलि असक्षम थियौँ। तर त्यो सँगसँगै सडक नाटकहरू आउँथे, सडक नाटकहरूमा अलिकति केही पैसाहरू हुन्थ्यो, त्यो पैसाको कारणले गर्दाखेरि हामी जीवित नै भएका थियौँ। अनि त्यसै गरी अहिले त रेडियो नाटकहरू पनि छन्, प्लेटफर्म थुप्रै छ अहिले त। आफूले सिकेको नाटकलाई चाहिँ तपाईँले रेडियो नाटक मार्फतबाट पनि प्रस्तुत गर्न सक्नुहुन्छ, जहाँ पैसाको कुरा छ, पैसा आउँछ। सडक नाटकहरू गर्न सक्नुहुन्छ, सडक नाटकहरू गर्दाखेरि पनि पैसा आउँछ, त्योबाट पनि तपाईँले आर्जन गर्न सक्नुहुन्छ। पैसा आर्जन गर्नको लागि अहिले फिल्म क्षेत्र खोलिएको छ, फिल्मी क्षेत्रमा थुप्रै नयाँ रङ्गकर्मी साथीहरूलाई लिइरहनु भएको छ डिरेक्टर साहबहरूले अथवा प्रोडक्सनले, त्यसले गर्दाखेरि त्यतातिर पनि आफू जान सक्ने सम्भावना हुन्छ। तर जहाँ गए पनि आफूलाई चाहिँ एकदमै डाउन टु the अर्थ गरेर राम्रोसँग चाहिँ तपाईँले काम गर्नुपर्छ, अनि मात्रै तपाईँभित्र भएको ऊर्जाहरू उत्पन्न हुँदै जान्छ। हरेक व्यक्तिको फरक फरक हुन्छ, म यसरी नै हुन्छ भनेर भन्न सक्दिनँ, मेरो त मैले कुरा भनिहालेँ, तर अरूहरूको चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ आफूले पत्ता लगाउनुपर्छ। अरू के थियो भन्नुहोस् त अरू कुरा?
अब जस्तो सर नेपाली रङ्गमञ्चमा 2052 सालदेखि तपाईँको यहाँसम्मको जुन यात्राको केही हामीले सामान्य अंश जुन 25औँ वर्ष तपाईँले गुजार्नु भएको छ, यसलाई हामीले जस्तो 2-3 मिनटमा सुन्दाखेरि त पनि यति धेरै सङ्घर्ष गरेर तपाईँ आउनुभएको रहेछ, यो गर्नुभएको रहेछ, यसरी तपाईँहरूकोमा हुँदो रहेछ भने थाहा पाइयो। तर 2052 सालमा राष्ट्रिय नाचघरमा जति पनि तपाईँको ब्याचमा विद्यार्थीहरू हुनुहुन्थ्यो, के उहाँहरू सबै रङ्गमञ्चमा सक्रिय हुनुहुन्छ अहिले?
यो चाहिँ कहिले पनि हुँदैन। जुनसुकै नाट्य क्षेत्रमा अथवा जुनसुकै अभिनय सिक्ने ठाउँहरूमा चाहिँ 10जना छ भने 10जना चाहिँ उहाँहरू लाग्नुभएको उदाहरण देखिएको छैन। अहिले भन्नुपर्दाखेरि 51 सालमा सिकेको जुन मेरो राष्ट्रिय नाचघरमा 10जना हामी थियौँ, 10जनामा 2जना महिलाहरू हुनुहुन्थ्यो, उहाँ र 8जना हामी थियौँ। त्यति बेलामा का सबैजना सक्रिय हुनुहुन्न, म अलि बढी सक्रिय छु, यसो हेर्दाखेरि म नै सक्रिय छु। र अर्को चाहिँ साथीहरू कुनै पनि साथी एकजना साथीहरू अहिले बिस्तारै सक्रिय हुन थाल्नु भएको छ, त्यो पनि चलचित्र क्षेत्रमा, तर सक्रिय भनेको चाहिँ म नै छु अहिले चाहिँ।
यो यति लामो पिरियडमा जस्तो राष्ट्रिय नाचघरले थुप्रै कलाकारहरू उत्पादन गर्यो, एवं रूपले यस्तै यस्तै थुप्रै अन्य सङ्घ संस्थाहरू पनि कलाकार उत्पादनमा लागिरहेका छन्। यी सबै कलाकारहरू सिक्न जुन आकाङ्क्षा अपेक्षाले गएका छन् र हाम्रो इन्द्रेणी थिएटरमा पनि यति धेरै साथीहरू हामीसँग आबद्ध हुनुभएको छ, उहाँहरूलाई जसरी तपाईँ रङ्गमञ्चको 25औँ वर्षसम्म टिकिरहन सक्नुभयो, उहाँहरूलाई जो हाम्रो इन्द्रेणी थिएटरमा रहनुभएका सबै साथीहरूलाई अबको 25 वर्षपछि, अबको 20औँ वर्षपछि, अबको 30औँ वर्षपछि पनि उहाँहरूलाई टिकाइराख्नको लागि स्पेसल सूत्र के हुनसक्छ सर?
अहिले स्पेसल सूत्र केही पनि छैन। जस्तो अहिले त कस्तो छ भने अहिले अलिकति लुज भएको छ, अर्को काम गरेर पनि नाटक गर्न सक्ने सम्भावनाहरू छन् अहिले चाहिँ। पहिला त्यो अवस्था थिएन, पहिला हामी गएनौँ, थियो होला तर हामी गएनौँ, म गइनँ। म गएँ त खालि एउटा रेडियो सगरमाथामा गएँ, जहाँ चाहिँ रेडियो सगरमाथामा त्यहाँ पनि नाटकै चलाउँथ्यौँ हामीले, नाटकै गऱ्यौँ, भोलिन्टियर रूपमा नाटक गऱ्यौँ। र पछि म बाल कलाकार के अरे बाल कार्यक्रममा आबद्ध भएँ, बाल कार्यक्रमको प्रमुखको रूपमा म त्यहाँ गएँ।
र त्यो गइसकेपछि पनि हामी नाटकै गरिरहेका थियौँ। त्यसै गरी अब मेन त इच्छा, मान्छेको इच्छाको कुरा हो, मान्छे कसरी चाहिँ त्यहाँनिर लाग्न सक्छ भन्ने कुरा हो। र लागिसकेपछि उसले आत्मसन्तुष्टि कतिको लिन सक्छ, आफूले गरेको अर्को कामलाई, अर्को काम गरिरहेको छ भने त्यो अर्को काम र नाटकलाई कसरी ब्यालेन्सले लैजान सक्छ भन्ने कुरा हो। अब अर्को काम गर्दाखेरि कहिले कहिले नाटकमा लागिसकेपछि अर्को कामलाई सेकेन्ड प्रायोरिटी राखेर पहिलो प्रायोरिटी नाटकलाई दिन सकेको खण्डमा चाहिँ त्यो मान्छे टिकिरहन सक्छ। अब नाटकमा पैसा छैन, हामी सबैलाई थाहा छँदैछ, त्यो पैसा नहुँदा नहुँदै पनि उहाँहरू लाग्नुहुन्छ, त्यो एकदमै ठुलो खुसीको कुरा हो, होइन? र त अर्को पक्षबाट पैसा आइरहेको छ भने त्यो पक्षलाई त्यत्तिकै पैसा भनौँ न आफू बाँच्नको लागि त्यताबाट पैसा आएको छ भने नाटकमा लाग्दाखेरि चाहिँ उहाँहरू 20 वर्ष नै, 20 वर्ष होइन 50 वर्ष टिक्न सक्नुहुन्छ। र एउटा यस्तो बिन्दु आउँछ जहाँ उहाँहरू आफैले लाग्न सक्छ कि होइन मैले अर्को काम छोडेर चाहिँ नाटकमै फुल टाइम दिन सक्छु भन्ने सम्भावना पनि आउन सक्छ। जस्तो तपाईँको उदाहरण लिन सकिन्छ, तपाईँ काम पनि गरिरहनु भएको छ, नाटकलाई फुल टाइम पनि दिइरहनु भएको छ। रामेश सर हुनुहुन्छ, उहाँले पनि त्यस्तै गरी नै फुल टाइम दिइरहनु भएको छ नाटकलाई। यो कुराहरू बिस्तारै बिस्तारै आउन थाल्छ, जसले चाहिँ पछि गएर नाटकको विकासमा, नाटकको सक्रियतामा चाहिँ ठुलो योगदान गर्छ।
जस्तो अब हामी थोरै टपिकभन्दा अलिकति बाहिर जाउँ। नेपाली रङ्गमञ्चमा म आफै पनि करिब करिब काठमाडौँ, पोखराबाट काठमाडौँ बिहान 4:45को बस लाग्छ, 4:45को माइक्रो लाग्छ यहाँ बस पार्कबाट। म यहाँबाट 4:45को माइक्रो चढेर काठमाडौँ गएर थुप्रै नाटकहरू हेरेर बेलुका 10-11 बजे म फर्किन्छु पोखरा नै। यो बिचमा मैले करिब करिब 40-45वटा नाटक हेरेँ, तर धेरैजसो नाटकहरू कहीँबाट आयातित अथवा कतैबाट ल्याइएको, जुन नेपाली आफ्नै परम्परा आफ्नै शैलीमा नबनेका हुन् कि भन्ने भान हुन्छ। नेपाली रङ्गमञ्चमा के नेपाली नाटकहरू उत्पादन हुनै छोडेका हुन् अथवा चाहिँ विदेशी नाटकहरूलाई चाहिँ माया गरिएको अथवा चाहिँ हाम्रा नाटक योग्य नभएर उनीहरूका नाटक देखाइएको, यो विषयमा थोरै सरले प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ अहिले आएर चाहिँ पछिल्लो समयमा आएर नेपाली नाटकहरू नलेखिएका नै हुन्, लेखिएको त्यति देखिएको छैन। लेखिएको भए पनि त्यसलाई छाप्ने क्रमहरू छैन। नछापिँदाखेरि के हुन्छ भन्दाखेरि त्यो जो जसका पुग्नुपर्ने हो त्यो जसमा पुगिरहेको छैन। र राम्ररी भन्ने हो भने साँच्चै एउटा गतिलो नाटकहरू उत्पादन हुन एकदमै कम थालिएको छ। तर त्यसो भन्दैमा अरूले गरेको नाटकहरू चाहिँ 100% गलत छ भन्न खोजेको होइन। उहाँले 100% नै दिइरहनु भएको हुन्छ आफ्नो नाटक, जुन नाटक सिर्जना गर्नुभएको हुन्छ त्यो नाटकमा 100% नै दिइरहनु भएको हुन्छ। तर पनि त्यही त हो नि, रङ्गमञ्चको ज्ञानको अभाव जुन भने नि, रङ्गमञ्चमा जति जति पनि उहाँले के गर्दै हुनुहुन्छ कतिलाई त त्यो कुरा पनि थाहा हुँदैन। उहाँले नाटक गर्दै हुनुहुन्छ, नाटक त गर्दै हुनुहुन्छ, तर त्यो नाटक कुन फर्ममा छ, कुन शैलीमा छ, कुन लयमा बग्नुपर्ने नाटक हो, कसरी गर्नुपर्ने हो, त्यसका वेशभूषाहरू कस्ता हुन्छन्, त्यसका डायलेक्ट डेलिभरीहरू कस्ता हुन्छन्, त्यसका मुभमेन्टहरू कस्ता हुन्छन्, त्यो कुराहरू चाहिँ थाहा नभएको अवस्था छ। त्यो चाहिँ सिक्दै जाने क्रम हो। भर्खर भर्खर आउनुभएको साथीहरू सिक्दै सिक्दै जाने क्रम हो र सिक्दै जाने क्रमलाई हामीले यत्तिकै नकार्न पनि सकिँदैन, राम्रो छैन भनेर। कुनै एउटा वर्षपछि कुनै एउटा समय आएपछि उहाँहरूले त्यो कुरालाई महसुस गर्न सक्छ होला। तपाईँले भन्नुभएको जुन त्यो विदेशी नाटकहरू किन मञ्चन हुन्छन् भन्दाखेरि चाहिँ विदेशी नाटकहरूमा विश्वव्यापीकरणको एउटा छाप छ। तपाईँले विदेशी नाटकहरू गर्नुभयो भने, छान्नुभयो भने त्यसमा नेपाललाई पनि सुहाउँदो खालको वातावरण हुन्छ। त्यो चाहिँ विश्वकै लागि बनाइएको नाटक जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो नाटक लिँदाखेरि नेपालीकरण गरेर त्यसलाई ढाल्न पनि सकिन्छ, नेपालीकरण गरेर त्यसलाई के अरे बोल्न पनि सकिन्छ, नेपालीकरण गरेर त्यसलाई शैलीगत रूपमा पनि परिवर्तन गर्न सकिन्छ। त्यो कारणले गर्दा सजिलो भएको हो नाटकहरू। र नाटकहरू अवश्य पनि उत्कृष्ट त उत्कृष्ट नै हुन्छन्। छानिएर आएका नाटकहरू नै विश्व के अरे विदेशी नाटकहरू उत्पादन गरिएका हुन्छन्। त्यो भन्दैमा फेरि हामीका नाटकै छैन भन्ने कुरा हुँदैन। घेरोलाई हामीले एउटा साधारण रूपमा लेखिएको घेरो नाटकलाई हामीले लोकशैलीमा जसरी परिवर्तन गऱ्यौँ, त्यसै गरी त्यो शैलीको चाहिँ एकदमै अभाव छ। उहाँहरूले जसले गरिरहनु भएको छ त्यो नाटकलाई चाहिँ शैलीगत रूपमा गरिदिनु भनौँ न, त्यसको शैली समात्न सक्नुभयो भनेदेखि चाहिँ त्यो नाटकहरू पनि राम्रो हुन्छन्। र अहिले त अब के आएको छ भने नाटकलाई छोडेर कथालाई मञ्चन गर्ने सिलसिला आएको छ। त्यसै गरी उपन्यासलाई नाट्यकरण गरेर नाट्य रूपान्तरण गरेर चाहिँ प्रदर्शन गर्ने लहर चलिरहेको छ अहिले। त्यस कारणले गर्दा नाटकै नभएका भन्ने उदाहरणहरू त्यसले देलान्, तर पुराना नाटकहरू पनि त्यत्तिकै राम्रो छन्, तर त्यसलाई हामीले अहिलेको कन्टेक्स्टमा अथवा त्यही ठाउँमा त्यही जति बेला लेखिएका नाटकहरू छन्, पुराना नाटकहरू त्यही बेलामा पुगेर गर्न सकिएको खण्डमा चाहिँ त्यो नाटकहरू पनि उत्कृष्ट हुन्छन्, तर त्यसरी चाहिँ नाटकहरू भइरहेका छैनन्।
धेरै धेरै धन्यवाद सरोज सर, यो विषयमा एकदम खुलस्त पारिदिनु भएको छ। यहाँ नाम नभन्ने शर्तमा एकजना साथीले मलाई यहाँ फेसबुकमा मेसेज लेख्नु भएको छ भर्खरै, उहाँले तपाईँलाई सोध्न खोज्नु भएको छ, म त्यति साह्रो नाटकमा जान्दिनँ, म डायलग बोल्न यो गर्न तर मैले नाटक तपाईँहरूले गरेका नाटक थुप्रै हेरेको छु। नाटकमा पर्दा पछाडि कस्ता खालका कामहरू हुन्छन्, पर्दा पछाडि नाटकमा बसेर कस्ता खालका कामहरू गर्न सकिन्छ, म नाटकको पर्दा पछाडि बसेर तपाईँहरूको नाटकहरूमा काम गर्न चाहन्छु, मैले कसरी भाग लिन सक्छु त्यस्ता कुराहरूमा भनेर सोध्न खोज्नु भएको छ, कृपया।
एकदमै एकदमै राम्रो कुरा हो, किनभने हामी जहिले पनि नाटकमा अगाडि देखिने कुराहरूलाई मात्रै महत्त्व दिइरहेका हुन्छौँ र महत्त्व पनि त्यसरी नै पाइरहेका हुन्छन्। जो अगाडि देखिन्छ त्यसले त्यसको पनि महत्त्व हुन्छ, यो सर्वव्यापी नै छ। तर नाटकमा अथवा फिल्ममा अथवा कुनै पनि सृजनात्मक कार्यमा जो पछाडि परिएका कुराहरू हुन्छन् त्यसलाई चाहिँ त्यति राम्रोसँग लेखिएको हुँदैन, भनौँ न त्यति धेरै महत्त्व दिइएको हुँदैन। नाटकको कुरा गर्दाखेरि नाटकमा पर्दा पछाडिको यति धेरै कति धेरै राम्रा कामहरू छन्, यति धेरै राम्रा कामहरू छन्। हामी चाहिँ खालि एक्टिङ सिक्ने, एक्टिङ सिक्ने, एक्टिङ सिक्ने मात्रै भनिरहेका छौँ। एक्टिङ सिक्ने र अगाडि आएर चाहिँ नाटक गर्ने चलन चलिरहेको छ, तर पर्दा पछाडिका कामहरू, नेपथ्यका कामहरू थुप्रै छन् जसले चाहिँ सिकेको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ
सरोज सर सुन्दै हुनुहुन्छ? सरोज सर
राख्न सकिन्छ, प्रपर्टीहरू कसरी बनाइन्छ, लाइटलाई कसरी बनाइन्छ, लुगाहरू जुन लगाएका कस्ट्युमहरू हुन्छन् त्यसको डिजाइन कसरी गरिन्छ, त्यो डिजाइन भइसकेको कस्ट्युमहरू कसरी चाहिँ पर्दा पछाडि लगेर चाहिँ एसेन्डिङ अर्डरमा राख्न सकिन्छ आदि थुप्रै कामहरू छन्। एकदम एकदमै राम्रा कामहरू छन् पर्दा पछाडिका, ती पर्दा पछाडिका कामहरू गर्न सकिन्छ। र जसले सोध्नुभयो नाम नबताउने खण्डमा, अब हामीसँग सिक्न आउँदाखेरि त नाम बताइ नै हाल्नुहुन्छ होला, तर उहाँले होइन, उहाँहरूलाई सिक्नको लागि चाहिँ एकदमै एकदमै ठुलो हात हामी दिन चाहन्छौँ, उहाँहरूको लागि यति लामो हात दिन चाहन्छौँ कि उहाँले आएर चाहिँ सिक्न सक्नुहुन्छ।
हस्, धन्यवाद। यसपछि म हाम्रो कार्यक्रमको दोस्रो चरणको लागि रामहरि सरलाई म माइक्रोफोन हस्तान्तरण गर्छु।
पहिलो चरणमा चाहिँ हामीले सरोज सरका कुराहरू सुन्यौँ। अब यसमा चाहिँ थिएटरमा लाग्ने सुरुबाट अब भरे पछिसम्म आफू चाहिँ थिएटरमा रहिरहनको लागि के कस्ता कुराहरू रहन्छन्, के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने पनि हामीले चाहिँ यी कुराहरू पनि सामान्य हिसाबले सबैजनाको दिमागमा एक एक हिसाबको चाहिँ माइन्ड मेकअप बनिसक्यो। अब बिस्तारै चाहिँ हामी हाम्रा कुराहरू सुन्छौँ। सुरुवातमा म विनोद पौडेल दाईसँग जान चाहन्छु। विनोद पौडेल दाईले चाहिँ वाद्यवादनको क्षेत्रमा रहेर घेरो नाटकमा चाहिँ काम गर्नुभयो। त्यो वाद्यवादनको क्षेत्रमा भएको हुनाले उहाँले चाहिँ ट्याक्कै अभिनय गर्ने त्यो चाहिँ मौका उहाँलाई भएन र उहाँले चाहिँ त्यो अभिनय सिक्ने त्यो मौका पनि उहाँलाई जुरिरहेको छैन। र यो विषयमा उहाँले चाहिँ नाटकलाई ठ्याक्कै आफू नाटकभित्रै रहेर एउटा नाटकको अङ्ग रहेर काम गर्दाखेरि चाहिँ उहाँले नाटकलाई के बुझ्नुभयो, नाटक के रहेछ, अथवा चाहिँ अब हामी फेरि अगाडि बढ्दाखेरि कसरी अगाडि बढ्नुपर्छ र यदि चाहिँ अगाडि बढ्दै जाँदाखेरि कस्ता खालका चाहिँ समस्याहरू आउन सक्छन्, अथवा एउटा नाटक सुरुबाट अन्तिमसम्म पुग्दाखेरि के के चरणहरू पार गर्नु पर्दो रहेछ, यी विषयहरूमा विनोद पौडेलजीले चाहिँ आफ्नो अनुभवहरू चाहिँ हामीलाई सुनाउनु हुनेछ। ल, तपाईँको माइक्रोफोन अफ छ, अन गरिदिनुहोस् दाइ, विनोद पौडेल दाइ।
ठिक छ?
ठिक छ, ल सुरु गर्नु।
धन्यवाद सबैलाई। विश्व रङ्गमञ्चको दिवसको अवसरमा सबैलाई शुभकामना। रङ्गमञ्चको क्षेत्र म आफूलाई भित्रभित्र लागिरहेको कौतुकता मात्रै थियो हिजो समयमा, र पछिल्लो समयमा आउँदाखेरि म यसमा
तपाईँको आवाज अलिक कम छ विनोदजी, तपाईँ माइक्रोफोन अलिकति नजिक लैजानुहोस् त, आवाज अलिक कम छ।
सोचेको पनि थिइनँ। यसले रङ्गमञ्चको क्षेत्रमा मलाई लाग्थ्यो पहिला यो कसरी हुन्छ, के हुन्छ, कसरी लाग्छन् होला भन्ने सोचिरहेको हुन्थेँ। मेरो भित्री आत्मा मात्रै थियो कि म कसरी हुन सक्छु होला भन्ने, तर मैले सोचेको चाहिँ थिइनँ म यसरी यहाँसम्म पनि हामी साथीभाइसँग कनेक्सन भएर यो कार्यक्रमसम्म यहाँसम्म आउँछ भन्ने पनि सायद आउनुभन्दा पूर्व सोचेको थिएँ। तर लाग्थ्यो कसरी गइन्छ भन्ने फेरि सोच्थेँ। यस अर्थले हाम्रो सरोज सरसँग पनि यही घेरो नाटकबाटै जोइन भइयो। घेरो नाटक कार्यक्रम हुँदै गर्दाखेरि मलाई पनि सम्झिएको हाम्रो मधुसूदनजीलाई सम्झिन्छु पहिलो प्रायोरिटी। त्यससँगै हाम्रो केदार सर, सरोज सर, रामवारीजी, कपिल दाई लगायतले मलाई त्यो घेरो नाटकसँग समावेश गराएर एउटा वाद्यवादनको हिसाबमा मलाई त्यहाँ समावेश गर्नुभयो। त्यसलाई मलाई धेरै धन्यवाद दिन चाहन्छु। नाटक के रहेछ, कसरी हुने रहेछ भन्ने कुरा त्यहाँबाट केही हदसम्म मैले पाठ सिकेँ। त्यहाँ एउटा पाठ थियो वाद्यवादनको हिसाबमा मात्रै त्यहाँ थिएँ। अब त्योसँगै अब कसरी यो गर्न सकिन्छ है भन्ने कुराहरू र साथीहरूसँग हरेक विषयवस्तुमा छलफल हुँदै गर्दा त्यो डिबेट धेरै फरक देखेँ मैले, ममा हुने र उहाँमा हुने फरक देखेँ। कस्तो तरिकाले नाटक प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरू उहाँको प्रस्तुति र मैले मनमा लागेको कुराहरू आफूले एनालाइसिस गरेको विषयमा फरक देखेँ। किनकि म चाहिँ त्यो क्षेत्रमा त बिल्कुल नयाँ त्यो नयाँ थिएँ। अब कसरी म त्यो क्षेत्रसँग धेरै छलफल गरेँ, उहाँसँग अनुभव धेरै साटेँ, अनुभव धेरै सुनाउनु भयो। त्यहाँ हामी धेरै पछाडि पनि धेरै कमजोर पनि, यसको लागि धेरै सङ्घर्ष रहेछ भन्ने कुरो मैले विचार गरेको कुरा। यो सङ्घर्षको कुरामा चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी बेला बेलामा छलफल भइरहेको छ, हुनुपर्छ। हामी पनि यसमा जानलाई एकदम इन्ट्रेस्टेड भएको कुरा पनि हो। र यही सन्दर्भमा आज हामी यसरी पनि जोइन भयौँ। सरोज सरसँग पनि धेरै भइयो, धेरै नाटकबाट धेरै नजिक भइयो, धेरै नाटकले जन्म पनि पुर्यायो हामीलाई, वहाँ पनि पुगेर आइयो। र अब नाट्य क्षेत्रमा अभिनय क्षेत्रतिर के छ भने कसरी हुन सकिन्छ भन्ने कुरा मेरो एकदम इन्ट्रेस्टको विषय छ। त्यो विषयमा मलाई हेरेर, मेरो इन्ट्रेस्टलाई हेरेर हाम्रो सरोज सरले विनोदजीले पनि यो गर्न सकिन्छ है भन्ने कुरा पनि बेला बेलामा भन्नुहुन्थ्यो। यो कुरालाई सिक्दै जाने क्रममा यहाँहरूको राय सल्लाह सुझावले मलाई कसरी सिकाउनुहुन्छ भन्ने कुरा लागिरहेको छ। अगाडि बढ्ने सोच गरिरहेको छु। हेरौँ कहाँसम्म पुगिन्छ। आफूलाई कुन कुरा तयारी उपयुक्त हुँदै हुन्छन्, त्यो पनि आफूले मलाई सिकाउनु पर्ने होला। आफूभन्दा अरूले पनि तपाईँलाई यो उपयुक्त हुन्छ है, तपाईँको बारे यो छ भनिदियो भने त्यसमा ढाल्न आफूले के के सूत्रहरू हुन्छन् त्यो हाम्रो आदरणीय गुरु सरोज सरले पनि बताउनुहुन्छ बेलामा हुने भन्ने आशा छ। त्यो हुँदै आजको यो बिश्व रंगमञ्च दिवसको शुभकामना दिन्छु। यही कुरालाई छलफलको विषयमा अगाडि बढाउँदै पुनः फेरि म रामहरिजीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। मेरो कुरा यति नै हो। यसमा चाहिँ अगाडि सरोज सरसँग यस्तो यस्तो तरिकाको हुन्छन्, रङ्गमञ्चमा अभिनयको कलाहरू के के हुन्, यो आधारबाट यसरी अभिनय गर्नुपर्छ भन्ने कुराहरू आउने यही छलफलमा भन्ने आशा गर्दछु। धन्यवाद।
धन्यवाद विनोदजी। यो बिचमा म फेरि सरोज सरसँग जोडिन चाहेँ। एकजना साथीले फेरि मलाई यहाँ फेसबुकमा लेख्नु भएको थियो, हिजो अस्ति नै सोध है भनेर भन्नुभएको थियो, नेपाली रङ्गमञ्चमा काम गरिरहेका र काम गर्न आश राख्ने र नेपाली रङ्गमञ्चमा केही समय काम गरिसकेपछि सिनेमामा काम पाइन्छ भनेर सोध्नु भएको छ। यसलाई चाहिँ सरोज सरले व्याख्या गरिदिनुहोस्।
त्यो उहाँ जसले सोध्नुभयो उहाँको लागि त्यो असाध्यै राम्रो प्रश्न हो, तर मेरो लागि चाहिँ यो अलि सङ्घर्षकै उत्तर हुन आउँछ। किनभने म पनि नाटक खेलेर सिनेमामा जान्छु भनेर गएको होइन। नाटकलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेको हो, तर पछि आएर चाहिँ फिल्ममा लागेको हो। अब नाटकमा लाग्न बित्तिकै फिल्ममा लाग्छु भन्ने त काहीँ पनि त्यस्तो छँदै छैन। त्यो त डक्टरले दिएको औषधि सबै रोग निको पार्छ भन्ने जस्तै हो। अब त्यो चाहिँ अलिक गाह्रो प्रश्न हो। तर तपाईँले नाटक राम्रोसँग गर्नुभयो, नाटक राम्रोसँग सिक्नु भएको छ न, आफूलाई अभिनयमा केमा आफूलाई दक्ष लाग्छ? जस्तो मेरो हिसाबमा भन्नुपर्दा मलाई डिरेक्सनमा अलि बढी इन्ट्रेस्ट छ एक्टिङमा भन्दा। सिकेको त एक्टिङ हो, तर मलाई आफ्नो इच्छा चाहिँ डिरेक्सनमा हो। त त्यस्तै गरी तपाईँले पनि आफ्नो प्राथमिकता छुट्याउनु पर्ने हुन्छ। तपाईँलाई केमा कुरामा चाहिँ बढी इन्ट्रेस्ट छ, अभिनयमा इन्ट्रेस्ट छ भनेदेखि अभिनयलाई कसरी सुधार्ने, तपाईँले कति वर्षको तपाईँको लामो अनुभव छ रङ्गमञ्चको, तपाईँ भर्खर सुरु गर्नुभएको हो कि भर्खर सुरु गर्नुभएको हो भनेदेखि त्यसमा लगाव कतिको छ र तपाईँले अब डिरेक्ट यो कुरो भनेको डिरेक्टरको हातमा हुन्छ र तपाईँको नेटवर्किङमा कतिजना डिरेक्टरहरू हुनुहुन्छ, उहाँहरूसित गएर तपाईँले कसरी कुरा गर्नुहुन्छ। आफ्नो नेटवर्किङमा नभए पनि तपाईँको इच्छा भइसकेपछि जुनसुकै डिरेक्टरलाई पनि भेट्न सक्नुहुन्छ। त्यो भेट्दाखेरिमा चाहिँ उहाँहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ, अडिसन लिनुपर्ने अवस्था आउन सक्छ, अडिसनमा तपाईँले कतिको राम्रो काम गर्नुहुन्छ, त्यो गर्दाखेरि हो। तर थिएटरमा लाग्न बित्तिकै के भन्छ सिनेमामा ठाउँ पाइन्छ भन्ने चाहिँ म अलिक ठान्दिनँ।
यसैबिचमा म अर्को प्रश्न पनि राखिहालेँ। यो 3-4 दिन अगाडि एकजना साथीले स्पेसली मलाई सोधेको प्रश्न हो। म यहाँ हाम्रो सबै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सिक्ने क्रममा हुनुहुन्छ र म आफै पनि सिक्ने क्रममा छु। के भन्नुभएको थियो भने उहाँले, दाइ म चाहिँ कति समय सिकिसकेपछि म अभिनय गर्न जान्ने हुन्छु, राजेश हमाल जस्तै अभिनय गर्न, दयाहाङ राई जस्तै अभिनय गर्न सक्ने हुन्छु भनेर सोध्नु भएको थियो। यसको चाहिँ वास्तविक के हो सर? 25 वर्षको रङ्गकर्ममा तपाईँको अनुभव के छ यसमा?
अब यति नै वर्ष भन्ने त ठ्याक्कै हुँदैन। हेर्नुहोस्, म 3 महिना सिक्नुभएको राम्रो साथीहरूले पनि राम्रो कामहरू गर्नुभएको छ। सबैभन्दा ठुलो कुरो तपाईँको आफ्नो लगाव चाहिँ कतिको छ, तपाईँ आफू कति डेडिकेटेड हुनुहुन्छ, तपाईँले कति अब्जर्भेसन, मेन कुरो नाटकमा चाहिने भनेको अब्जर्भेसन हो, चाहे नाटक होस् चाहे चलचित्र होस्, त्यसमा चाहिने भनेको अब्जर्भेसन हो। डायलग डेलिभरीका कुराहरू भए, तपाईँको शरीरको हावभावका कुराहरू भए, तपाईँ कति आफूलाई फुलाउन सक्नु भएको छ रङ्गकर्ममा लागेर, त्यसमा भर पर्ने कुरा हो। यदि तपाईँले 3 महिनै सिकेर अथवा सिक्दै नसिकेर आउनुभएका साथीहरूले पनि राम्रो अभिनय गरिरहनु भएको छ, त्यो भन्दैमा अभिनय चाहिँ काहीँ न काहीँ बच्चादेखि भनौँ अथवा जन्मजात नै लिएर आएको पनि हुन्छ नि त, त्यसलाई तिखार्ने काम मात्र गरिएको हुन्छ। तर तपाईँले एटलिस्ट 1 वर्ष 1.5 वर्ष चाहिँ तपाईँले नाटक सिकेको हुनुपर्छ कम्तीमा पनि। 3 महिनाको नाटक सिकाइ मेरो अर्थमा है, यो चाहिँ मेरो व्यक्तिगत कुरा, 3 महिनाको नाटक सिकाइमा तपाईँले त्यति धेरै कुराहरू सिक्न पाउनु भएको हुँदैन, जसले गर्दाखेरि तपाईँलाई तिखार्न चाहिँ स्वयं आफू नै लाग्नुपर्ने हुन्छ। तर 1 वर्ष 1.5 वर्ष तपाईँले सिक्नुभयो भनेदेखि के हुन्छ भनेदेखि एउटा गुरु अथवा जसले सिकाउनुहुन्छ उहाँले सिकाएको खण्डमा तपाईँले धेरै कुराहरू बुझ्नुभएको हुन्छ र तपाईँ पछि नाटक सिक्दै जाँदा बोर पनि हुँदै जान्छ। कतिपय क्षेत्र कतिपय कुराहरूमा गएपछि तपाईँलाई बोर फिल हुन पनि सक्छ, तपाईँको आफ्नो क्षेत्र नहुन पनि सक्छ। यो नाटक चाहिँ 3 महिना सिक्दा त 3 महिना यत्तिकै जान्छ, तपाईँले पत्तो पाउनु हुँदैन। तर कम्तीमा पनि 1 वर्ष अथवा 1.5 वर्ष सिकेको खण्डमा चाहिँ तपाईँलाई त्यहाँ बोर लाग्न सक्छ, म बेकारमा पो आएछु कि भन्न सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दाखेरि 1-1.5 वर्ष सिकिसकेपछि तपाईँले आफूलाई प्लेटफर्महरू तपाईँले आफूले बनाउने प्लेटफर्म अरू कसैले तपाईँलाई बनाइदिँदैन, बनाइदिँदैन। त्यहाँ गएर तपाईँलाई कसैले पनि आइज ल गर भनेर भन्दैन, तपाईँ आफैले डेडिकेट भएर लाग्नुपर्ने हुन्छ, तपाईँ आफूले नै आफ्नो सर्कल बनाउनु पर्ने हुन्छ, रङ्गकर्मी साथीहरूसँग भेट्नुपर्ने हुन्छ, आफूभन्दा दिग्गज साथीहरूसँग भेट्नुपर्ने हुन्छ, उहाँहरूसितको संसर्गमा लाग्नुपर्ने हुन्छ। भले पहिलोचोटि नाटक गर्दा केही सानो रोल पाइएला, त्यसमा पनि आफूले फिट हुनुपर्ने हुन्छ। रोल सानो ठुलो त हुँदैन, तर पनि छोटो रोल भनौँ न, छोटो रोलको अभिनय हुनसक्छ। त्यो छोटो रोलको अभिनयमा पनि तपाईँले त्यत्तिकै सशक्तता साथ आफूले काम गर्न सक्नुपर्छ। तर कम्तीमा पनि मलाई लाग्छ 1-1.5 वर्ष चाहिँ सिकेकै हुनुपर्छ। मिनिमम 1-1.5 वर्ष चाहिँ तपाईँले नाटक सिक्नुभएको हुन्छ, त्यसपछि मात्रै तपाईँ आफू नै लाग्नुपर्छ। आफू लाग्नुभयो भनेदेखि चाहिँ तपाईँ आफ्नो विकास गर्न सक्नुहुन्छ। तपाईँलाई औषधि होइन घोटेर खाँदिनको लागि यो चाहिँ, त्यस कारणले गर्दा तपाईँ आफै लाग्नुपर्छ। आफै लागेको खण्डमा मात्रै राम्रो हुन्छ। जस्तो अघि हाम्रो विनोद सरले भन्नुभयो नाटक खेल्ने इच्छा पनि छ, म त अब वाद्यवादनको मान्छे, नाटक खेल्ने इच्छा पनि छ भन्नुभयो। तपाईँ वाद्यवादन सिक्दै गर्दा नाटकमा पनि लाग्नुभयो र अभिनय पनि राम्रो गर्नुभयो भने तपाईँ जतिको घिउ मान्छे कोही पनि हुँदैन रङ्गमञ्चमा, किनभने तपाईँलाई त दुईवटा कुराहरू आउँछ एकैचोटिमा। त्यस कारणले गर्दाखेरिमा तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ र तपाईँले गर्नु पनि सक्नुहुन्छ, किनभने तपाईँको संसर्गमा मैले बुझेको छु तपाईँ गर्न सक्नुहुन्छ। एक दिन कुनै दिन भेट होला, हामी फेरि यो विषयमा पनि कुरा गरौँला प्रत्यक्ष रूपमा।
हुन्छ, सरोज सरसँग हाम्रो साथीहरू कसैले केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई यहाँ म्यासेज बक्समा पनि लेख्न सक्नुहुन्छ र यदि कोही कसैले केही बोल्न चाहनु भएको छ भने हात उठाउन सक्नुहुन्छ है। भन्दै यो माइक्रोफोन चाहिँ हाम्रो रामहरि सरलाई म दिन्छु।
यसै बिचमा हामीले थुप्रै कुराहरू सुनिरहेका छौँ। विनोदजीको चाहिँ नाटकमा आउने रहर, अभिनयमा आउने रहर, त्यस सँगसँगै चाहिँ फेरि अभिनय र वाद्यवादन मिसिँदाखेरि चाहिँ त्यसले चाहिँ फेरि रङ्गमञ्चलाई दिने एउटा खालको चाहिँ योगदान अथवा चाहिँ एउटा खालको राम्रो पाटो, यो पनि हामीले सरोज सरको मुखबाट सुनिहाल्यौँ। र यो बिचमा चाहिँ म दिपेन्द्र पौडेल दाईसँग जान चाहन्छु। दिपेन्द्र पौडेल दाईले चाहिँ पोखरामा बसेर र पोखराभन्दा बाहिर काठमाडौँमा गएर थुप्रो नाटकहरू हेर्नुभएको छ र अहिले चाहिँ बिस्तारै नाटक क्षेत्रमा अथवा रंगमञ्च क्षेत्रमा प्रवेश गर्न खोज्दै गर्दा र एउटा चाहिँ तयार भएर आइसकेको नाटक यसमा हेर्दै गर्दाखेरिका चाहिँ आफूहरूले चाहिँ आफूले अनुभव गरेका चाहिँ केही फरकहरू र आफू चाहिँ रङ्गमञ्चभित्रमा छिर्न खोज्दै गर्दा अथवा यो क्षेत्रमा लाग्न खोज्दै गर्दा उहाँको मनमा भएको त्यो इनर्जी अथवा त्यो खालको हौसला र फेरि चाहिँ भरे भविष्यमा यसलाई कन्टिन्युटी दिन के कसो गर्नुपर्छ अथवा यी विषयहरूमा भएका चाहिँ आफ्ना कौतूहलता, आफ्ना अनुभवहरू चाहिँ सुनाइदिनु हुनको लागि दिपेन्द्र दाईलाई म अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरूमा नमस्कार, सरोज सरलाई नमस्कार। मैले चाहिँ नाटक क्षेत्र चाहिँ त्यति सुरुदेखि नै म अब फ्रेसै भनौँ, म फ्रेसै छु, नयाँ हो मान्छे। अब नाटक क्षेत्र मैले दुईचोटि चाहिँ केदार सरसँग पनि काठमाडौँ गएर नाटक हेर्ने चाहिँ मौका पाएको थिएँ केदार सरसँग। त्यति बेला मैले नाटक क्षेत्रमा सुरु सुरुमा के फिल गर्थेँ भन्दाखेरि नाटकको क्षेत्रमा नयाँ हुँदाखेरि नथाहा पाउँदाखेरि यो सडक नाटक मात्रै हुन्छ, यस्तो नाटक मात्रै, बाहिरको नाटक मात्रै हुन्छ भन्ने कुरा मैले मात्रै त्यस्तो मात्रै थाहा थियो। जुन यो हलभित्र हुन्छ त्यो एउटा पर्दाको पछाडि पनि, पर्दाको उस अगाडि पनि हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको थिइनँ। पछि मैले धेरै 2 वर्ष 3 वर्ष अगाडि चाहिँ केदार सरसँग काठमाडौँ गएरै उहाँसँग त्यो बिहानकै बस चढेर त्यसरी नै बेलुका फर्किने तरिकाले गएर दुईवटा नाटक हेरेर आएको थिएँ, शाकुन्तलाको औँठी र लिलामे माइलो भन्ने। मलाई त्यसपछि फिल भयो कि यो नाटक क्षेत्र भनेको चाहिँ एकदमै रोमाञ्चक र एकदमै आकर्षक हुने ठाउँ जस्तो लाग्यो मलाई। अनि त्यसपछि जुन यो म अलिकति यो वाद्यवादनतिर नि अलिकति मेरो इन्ट्रेस्ट छ, साउन्ड इफेक्टहरू यो पछाडिको ब्याकग्राउन्ड म्युजिकहरूतिर अलिकति मेरो इन्ट्रेस्ट भएको कारणले पनि त्यो म शाकुन्तलाको औँठी हेर्दाखेरि चाहिँ त्यहाँबाट निकै प्रभावित भएको थिएँ, त्यो त्यहाँको ब्याकग्राउन्डको म्युजिकबाट हो। अब म चाहिँ अहिले नयाँ छु, फ्रेस छु, अब त्यो वाद्यवादनको हिसाबले नाटक क्षेत्रमा चाहिँ कसरी मैले इन्ट्रेस्ट लिन सक्छु, अब त्यसलाई चाहिँ मैले कसरी निरन्तरता दिन सक्छु, अब आफ्नो पर्सनल यहाँ अब प्राइभेट जागिर पनि गर्दा गर्दैको उस अवस्थामा त्यसलाई नाटक क्षेत्रभित्र कसरी छिर्न सक्छु, त्यो चाहिँ मेरो इन्ट्रेस्ट पनि छ अहिले नाटक क्षेत्रमा। यही एउटा चाहिँ प्रश्न चाहिँ सरोज सरलाई यो पनि छ सर मेरो।
दिपेन्द्र पौडेल सर, धेरै धेरै धन्यवाद। तपाईँको जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट साह्रै नै राम्रो हो। तपाईँले जुन ब्याक भन्नुभयो त्यो ब्याकग्राउन्ड म्युजिकको लागि अब नाटक तयार गर्दाखेरि पहिलो फेजमा तपाईँ बस्नुपर्छ भने तपाईँले बिस्तारै घरमै बसेर पनि त्यसलाई तयार पार्न सक्नुहुन्छ।
हजुर।
रिहर्सलको होल रिहर्सलमा तपाईँ आउनुपर्ने आवश्यकता हुँदैन। अनि त्यसले गर्दाखेरि तपाईँले आफ्नो जागिर र आफ्नो थिएटरलाई दुवैलाई निरन्तर रूपमा लैजान सक्नुहुन्छ। तर कहीँ न कहीँ चाहिँ फेरि जागिरलाई पनि ह्याम्पर चाहिँ पर्न सक्छ। कुनै 3-4 दिन अथवा एक हप्ता अथवा 10 दिन चाहिँ तपाईँले पुरै वाद्यवादनको जुन धुन सिर्जना गर्नुभएको हुन्छ त्यो धुन चाहिँ आवश्यक हुन्छ नाटकको लागि, र कहाँनिर कसरी बजाउने भन्ने कुरामा अभिनय गर्ने साथीहरूलाई पनि चाहिने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अब नाटक सधैँ भइरहने कुरा होइन, हरेक दिन भइरहने कुरा होइन, तर भइसकेपछि चाहिँ फेरि हरेक दिन हुन्छ। यो बडा अचम्मको कुरा छ, यो नाटक सधैँ हुँदैन, भइसकेपछि फेरि हरेक दिन हुन्छ। अनि 3-4 महिना भनौँ न, केही नभए पनि 15-1600 नाटक भयो भने त्यसमा चाहिँ तपाईँले अलिकति नाटक आफ्नो कामलाई अलिकति ह्याम्पर पर्ने हुन्छ। तर तपाईँले त्यसलाई मिलाउन सक्नुहुन्छ, मिलाउनु भएको खण्डमा चाहिँ तपाईँ सजिलैसँग नाटकमा छिर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि दुविधा छैन। र त्यो सँगसँगै तपाईँले ब्याकग्राउन्ड म्युजिक तपाईँको इच्छा हो भनेदेखि त्यो ब्याकग्राउन्ड म्युजिक नै लाग्नुहोस् भन्ने म एकदम हार्दिक अनुरोध गर्दछु। किनभने त्यो खालको विशेषज्ञ भएर विज्ञ भएर अहिलेसम्म कुनै पनि कामहरू गरिएको छैन। अहिले चाहिँ हामीले हायर गर्नुपर्ने अवस्था छ। रङ्गमञ्चलाई माया, तपाईँले रङ्गमञ्चलाई माया गर्नुभयो भनेदेखि, नाटकलाई माया गर्नुहुन्छ भनेदेखि नाटकको बारेमा तपाईँको इन्ट्रेस्ट जाग्छ, नाटकभित्रको इन्ट्रेस्ट जाग्छ र तपाईँ वाद्यवादनले नाटकले कुन चाहिँ धुन खोजिएको हो त्यो ठ्याक्क तपाईँले समात्न सक्नुहुन्छ र सजिलो हुन्छ। त्यसकारण तपाईँलाई त्यस्तो ठुलो ह्याम्पर नपर्न पनि सक्छ।
तर परिहालेको खण्डमा तपाईँले अलिकति त्याग चाहिँ गर्नुपर्ने हुन्छ दिपेन सर।
हजुर हुन्छ सर, धन्यवाद। रामहरिजीलाई माइक्रोफोन हस्तान्तरण गरेँ, मेरा कुरा त्यति नै छ।
धन्यवाद दिपेन्द्र दाईलाई पनि। म सम्झिन्छु दिपेन्द्र दाईले चाहिँ गजलको इन्द्रेणीमा गजलको भाग 2 मा उहाँले चाहिँ ब्याकग्राउन्डमा तबला दिनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो भाग 2 अझ चाहिँ भाग 1 भन्दा पनि अझ धेरै स्पेसल सुनिएको थियो। त्यो चाहिँ तबलाको इफेक्टले गर्दा यसले चाहिँ नाटकलाई धेरै ठुलो प्रभाव पार्छ। अब यो त नाटक हेर्दाखेरि नै देखिन्छ अथवा चाहिँ त्यसले एकदम राम्रो प्रभाव पार्छ चाहिँ ब्याकग्राउन्ड म्युजिकले अथवा चाहिँ नाटकभित्र म्युजिकले चाहिँ एकदम राम्रो असर पार्छ। अब अझ चाहिँ के चलन छ भने एउटा स्पिकर पछाडि राखेर अनि साउन्डहरू दिने चलन छ। अब यसलाई चाहिँ नाटक त लाइभ हुने भएको भएर अब चाहिँ लाइभ म्युजिकले चाहिँ एकदम धेरै महत्त्वपूर्ण भाग अथवा नाटकको महत्त्वपूर्ण अङ्गको रूपमा नै रहन्छ मेरो अनुभवमा, मेरो विचारमा। यसै बिचमा चाहिँ विकास पौडेल दाई पनि हुनुहुन्छ हामीसँग, इन्द्रेणीमा भर्खरै जोडिनु भएको छ। इन्द्रेणी यसरी चाहिँ इन्द्रेणी सुरुवात भएर बिस्तारै उठ्दै उठ्दै हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ धेरै मान्छेहरूको हामीसँग हात छ, हामीलाई धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ, गरी पनि रहनु भएको छ। हामीसँग सरोज सर हुनुहुन्छ, हामीलाई मोटिभेट गरिरहनु भएको छ। यो सँगसँगै हामीसँग फेरि विकासजी पनि जोडिनु भएको छ। विकास पौडेल दाईकै संयोजकत्वमा, उहाँकै संयोजनमा चाहिँ हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ, प्रदेश स्तरीय विद्यालय चित्रकला प्रतियोगिता। र यसरी चाहिँ थिएटरभित्र रङ्गमञ्चभित्र छिर्दै गर्दाखेरि र यसरी मिलेर काम गर्दै गर्दाखेरि एउटा टिमवर्क र चाहिँ तयार भएको नाटक हेर्दा र आफू चाहिँ भर्खरै छिर्दाखेरिका केही अनुभवहरू र केही जिज्ञासाहरू, आफ्ना कुराहरू सुनाइदिनु हुनको लागि म विकास पौडेल दाईलाई अनुरोध गर्दछु।
धन्यवाद रामहरिजी। सम्पूर्ण साथीहरूलाई बिश्व रंगमञ्च दिवसको शुभकामना। सरोज सरलाई पनि नमस्कार। सुनिराख्नु भएको मलाई?
सुनिरहेको छु विकास सर।
सर नमस्कार। म चाहिँ विकास पौडेल। मलाई यो रङ्गमञ्चमा चाहिँ कसरी अब आउन भनौँ न, मनबाट चाहिँ कसरी चाहिँ एकदम मनैबाट आउन चाहिँ कसरी मन लाग्यो भने मैले जब हाम्रो केदारनाथ पौडेल दाईले लेख्नुभएको घेरो नाटक मैले हेरेँ नि, अनि त्यसपछि त्यो नाटकबाट म चाहिँ एकदम बढी प्रभावित भएँ क्या। अब किनकि अब त्यहाँका अब हरेक रोलहरू भए, त्यहाँको त्यो कथाहरू भयो, सबै कुराहरू छ नि त्यहाँ बुझ्दा, त्यहाँपछि चाहिँ अनि दाईलाई भेट्दा भयो, हरेक कुरा गर्दा के चाहिँ अब म पनि गर्न सक्छु कि भन्ने चाहिँ तपाईँको चाहिँ मनबाट आएर दाईसित पनि हल्का कुराकानी त भयो, तर त्यो विषयमा धेरै कुराकानी पनि भएन हुन चाहिँ। अनि अब सकिन्छ गरौँ, यो चाहिँ मनबाट आएपछि अब सकिन्छ कि अब त्यसले चाहिँ टाइम दिएर चाहिँ गरौँ कि भन्ने चाहिँ मेरो इच्छा चाहिँ हो सर। अब यसलाई के हुन्छ, अब हामी चाहिँ सुरुमा चाहिँ अब नगरेको अनुभव नभएकोले नसकिने हो कि अब यो प्रयास गर्दै जाँदा चाहिँ भनौँ न अब 2-3 वर्ष नै लाग्ने हो कि 4-5 वर्ष नै लाग्ने हो कि अथवा चाहिँ हामीले सकिँदै नसकिने भन्ने नै केही हुन्छ कि अब चाहिँ त्यसलाई चाहिँ अब गरेर तपाईँको चाहिँ काम गर्दै गएपछि त्यो अनुभवको आधारमा हुने हो, यो कुरा पनि हजुरले बुझाइदिनु पर्यो।
राम्रो कुरा उठाउनु भयो विकास सर तपाईँले। यो नाटक चाहिँ 1-2 वर्ष सिकेर नै गर्न सक्ने हो कि गर्न नसक्ने हो कि भन्ने कुराहरू हो। मैले अघि पनि दोहोऱ्याइरहेको छु, यो भनेको नितान्त व्यक्तिगत कुरा हो। तपाईँले आफूलाई कसरी नाटकमा अथवा अभिनयमा अथवा पर्दा पछाडिका कामहरूमा लगाउनुहुन्छ त्यो व्यक्तिगत कुरा हो, एकदम व्यक्तिगत कुरा हो। तपाईँको लगनशीलता कति छ, तपाईँले काम गर्दै जाँदाखेरि सिक्दै जाँदाखेरि प्रष्ट देखिँदै गएको हुन्छ।
हजुर
नाटक सिक्छु भन्ने पनि नाटक सिकिने कुरा होइन र नाटक सिक्दिनँ भनेर मात्रै पनि नाटक गर्न नसकिने होइन। त्यो तपाईँको एकदम व्यक्तिगत जसरी तपाईँ घेरो नाटकबाट प्रभावित हुनुभएको छ र त्यो प्रभावित भएर नाटक सिक्न आउनुभएको छ, तपाईँ अभिनय सिक्न आउनुभएको छ भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको मेहनत चाहिँ तपाईँलाई एकदमै डोराउँछ।
हजुर।
किन तपाईँको एउटा लामो एकैछिन ल,
महादेवजी।
क्षमा, महादेवजी हुनुहुन्थ्यो त्यही भएर जानुभयो। तपाईँको लगनशीलता नै सबैभन्दा ठुलो कुरा हुन आउँछ। तपाईँले गर्न नसकिने भने त्यो संसारमा केही कुराहरू छँदै छैन नि, गर्न सक्नुहुन्छ।
तपाईँले सिक्नुपर्छ। सिकिसकेपछि त्यसलाई जसरी हामीले वाद्यवादन अघि साथीले भन्नुभयो, विनोद सरले पनि वाद्यवादनको प्र्याक्टिस गर्नुहुन्छ, सिकिसकेपछि पनि साधना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। त्यसै गरी नाटक पनि एउटा साधना गर्ने चिज हो। यो पनि अभ्यास गरिरहनुपर्छ। अभ्यास नगर्दै जाँदाखेरि खिँदै जाने कुरा पनि हो। काहीँ न काहीँ त रहन्छ, तर यो काहीँ न काहीँ अल्मली पनि रहेको हुन्छ नाटक। त्यस कारणले गर्दा तपाईँले अभ्यास गर्दै जानुभएको खण्डमा चाहिँ तपाईँले नाटक गर्न सक्नुहुन्छ, त्यो 100% स्योर छ। तर तपाईँमा आफूमा डेडिकेसन हुनु पर्यो। तपाईँ कति लगावमा नाटक गर्न सक्नुहुन्छ, भनेको कुराहरू सुन्न सक्नु कतिको हुन्छ र त्यो कुरालाई नयाँ ढङ्गबाट कसरी प्रस्तुत गर्न सक्नुहुन्छ। नाटक भनेको यस्तो कुरा हो, फिल्म चाहिँ मलाई थाहा छैन। नाटक चाहिँ तपाईँले कति एउटा घेरोलाई त्याग्नुहुन्छ, त्यो घेरो त एउटा घेरो राखिएको हुन्छ हाम्रो दिमागभित्र, एउटा घेरो बनिसकेको हुन्छ कि म यस्तै खालको गर्छु, यस्तै खालको गर्छु, यस्तै खालको सोध्छु भन्ने, त्यो घेरोलाई भन्दा माथि उठेर तपाईँले एक्सपेरिमेन्टको हिसाबमा भन्नुहोस् अथवा आफ्नो दैनिक जीवनको रूपमा भन्नुहोस्, त्यसलाई सोच्न थाल्नुहुन्छ। त्यसपछि मात्रै नाटकमा अझ बढी भनौँ न आफ्नो लगनशीलता झल्किन्छ र तपाईँले सिक्दै नसक्ने, गर्नै नसक्ने भन्ने कुरा चाहिँ होइन यो विकास सर। यसको लागि चाहिँ तपाईँले 3 महिना पनि पर्याप्त हुनसक्छ, 1 वर्ष पनि अपर्याप्त हुनसक्छ। तपाईँमा आफूमा चाहिँ हुनुपर्छ त्यो कुरा।
भनेको आफ्नो लगनशीलमा चाहिँ त्यो कुरा चाहिँ भर पर्ने, निर्भर पर्ने भयो होइन?
एकदमै निर्भर पर्छ। यो भनेको ग्रामर मात्रै हो, यो त एबिसिडी मात्रै हो नाटक सिक्ने भनेको। अरू सबै कामहरू त तपाईँ आफूले नै गर्नुपर्ने हुन्छ। तपाईँले डायलग कसरी बोल्नुहुन्छ, डायलग हावभावहरू कस्ता हुन्छन्, तपाईँले कुन शैलीमा नाटक गर्नुभएको छ भने त्यो शैलीगत नाटकको प्रस्तुति कस्तो हिसाबको हुन्छ, त्यो सबै तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसार आफ्नो शरीरलाई ढाल्नुपर्ने हुन्छ, आफ्नो संवादलाई ढाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले नै मिहिनेत गर्नुपर्छ। हामी भनेको त सिकाइदिने हो, सिकाइदिने हो, सिकाइसकेपछि त्यसलाई आराधना गर्ने काम त तपाईँले गर्नुपर्ने हुन्छ।
हजुर। हुन्छ सर, धन्यवाद हजुरलाई एकदम।
हस्, धन्यवाद। तर तपाईँले गर्न नसक्ने भन्ने कुरा चाहिँ छैन है, एउटा कुरा चाहिँ ढुक्क हुनु।
ए हुन्छ सर, हस्। राम्ररी चाहिँ म यो माइक्रोफोन राम्ररीजीलाई हस्तान्तरण गर्दछु।
विकास पौडेलजीलाई पनि धन्यवाद। 2071 सालमा रेडियो अन्नपूर्णमा पञ्चामृत नाट्य समूहले रेडियो नाटक गर्थ्यो। म प्राञ्जल दाईसँग जोडिएँ। प्राञ्जल दाईले चाहिँ मलाई चाहिँ बोलाउनु भयो र त्यहाँ जाँदै गर्दाखेरि रेडियोमा रेकर्डिङ गर्दा पनि जाने त आवाज मात्रै हो, तर चाहिँ त्यो आवाज निकाल्नको लागि त्यो शरीरको हाउभाउ कस्तो हुनुपर्ने, अथवा चाहिँ घाँटी कसरी खोल्नुपर्ने, अथवा त्यो डायलग कसरी निस्किनुपर्ने, त्यहाँ एउटा नाटक नै भइराखेको हुन्थ्यो। त्यो के अरे नाटक रेकर्ड गर्दाखेरि आवाज मात्रै रेकर्ड गर्दा पनि फिजिकली रूपमा एउटा नाटक नै तयार भइरहेको हुन्थ्यो। ती अवस्थाहरू हेर्दा र बिस्तारै चाहिँ यहाँसम्म आइराख्दाखेरि अहिले 71 सालबाट लगभग 77 सालसम्म आइपुग्दाखेरि मेरो पनि लगभग 6 वर्ष त रङ्गमञ्चमा भयो। र यो 6 वर्षमा मलाई कहिलेकाहीँ आफूलाई चाहिँ लाग्ने कुरा, जस्तो चाहिँ सुत्ने बेला आधी घन्टा निन्द्रा नलाग्दाखेरि दिमागमा आउने सोचाइ, यी थुप्रै कुराहरू चाहिँ के हुन्छ भने ओहो यो क्षेत्रमा लाएर अहिलेसम्म आम्दानी नै छैन, अथवा चाहिँ अब म भर्खर सङ्घर्षरत मान्छे, एउटा करियर बनाउनु पर्ने मान्छे, यो क्षेत्रले चाहिँ मलाई भविष्यमा मेरो आर्थिक पाटोमा अथवा मेरो जिन्दगी सामान्य हिसाबले चल्ने पाटोमा पनि यसले चाहिँ असर गर्छ कि अथवा नराम्रो गर्छ कि, अथवा म त्यसरी रङ्गमञ्चभित्रै म बाँचिरहन सक्दिनँ कि, अथवा मलाई चाहिँ आफूलाई मनपर्ने क्षेत्र हो, यो क्षेत्र छोडेर बाहिर जाँदा फेरि म त्यो क्षेत्रमा काम गर्न मलाई मानसिक रूपमा समस्या हुनसक्छ, अथवा म यो क्षेत्रमा काम गर्न सक्दिनँ, ओहो मलाई रङ्गमञ्चमा धेरै राम्रो थियो भन्ने हुनसक्छ। र यो क्षेत्र छोड्न, यो क्षेत्रमै बसिरहनको लागि पनि बिचमै चाहिँ रङ्गमञ्चभित्रै मरिन्छ कि अथवा चाहिँ आफू राम्रोसँग जिन्दगी चलाउन सकिँदैन कि भन्ने एउटा पिर 6 वर्षको अनुभव हुँदासम्म पनि त्यो खालको सोचाइले सताइरहन्छ। यो विषयमा चाहिँ यी कुराहरूलाई कम गराउनको लागि सरोज सरसँग चाहिँ मैले के कुराको आशा गरेँ भने यी कुराहरू मैले कम गराउनको लागि तपाईँहरूबाट आउने शब्दहरू अथवा तपाईँबाट आउने मेरो लागि उत्प्रेरणाका कुराहरू के हुन सक्छन् होला?
एकदमै राम्रो कुरा हो यो। हामी रङ्गमञ्चमै बसेर रङ्गमञ्चमै टिकेर हाम्रो अर्थोपार्जन गर्न सक्छौँ कि सक्दैनौँ, अथवा घर परिवार चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा अब ठ्याक्कै भन्नुपर्दाखेरि हामी सक्दैनौँ। यो विश्वव्यापीकरणमा विश्वमा नै नाटक गरेर कमाइएका, भनौँ न हामी जस्तो नाटक गर्ने विश्वमा थुप्रै मान्छेहरू हुनुहुन्छ, हामी जस्तै नाटक गर्ने, हामी जस्तै नाटक घर भएका मान्छेहरूले आम्दानीको स्रोत बनाउन सक्नुभएको छैन। तर तपाईँले अहिले रेडियोको कुरा गर्नुभयो, अहिले त प्लेटफर्महरू थुप्रै छन्, ती प्लेटफर्महरूलाई युज गरेर चाहिँ तपाईँले अर्थ उपार्जन गर्न सक्नुहुन्छ। यतापट्टि स्क्रिप्ट राइटिङको कुरा छ, स्क्रिप्ट राइटिङको त कुरै गरेका छैनौँ हामीले, नेपथ्यमा पर्ने एउटा स्क्रिप्ट राइटिङ पनि हो, स्क्रिप्ट राइटिङको कुरा गरेका नै छैनौँ, स्क्रिप्ट राइटिङ गरेर गर्न सक्नुहुन्छ तपाईँले आफूलाई। त्यस्तै गरी अहिले रेडियो नाटकको कुरा गर्नुभयो, रेडियो नाटकमा गएर गर्न सक्नुहुन्छ। सडक नाटकहरू बेला बेलामा आइरहेका हुन्छन्, त्यो सडक नाटकबाट आउने पैसाले काम गर्न सक्नुहुन्छ। तपाईँ राम्रो हुँदै जाँदाखेरिमा फिल्मकै अफरहरू आउन सक्छ, आफैले फिल्म बनाउन सक्नुहुन्छ, त्यहाँबाट चाहिँ अर्थ उपार्जन हुनसक्छ। नाटकै गरेर त तपाईँले 1000, 500, 2000, बढीमा 5000, 10,000 पाउनुहुन्छ होला। त्यसले चाहिँ तपाईँको जीवनभर चल्छ भन्ने चाहिँ छैन, तर यसलाई प्रयोग गरेर अरू कामहरू गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ नयाँ नयाँ ढङ्गले गर्न सक्नुहुन्छ। तपाईँले गरिरहेको काम पनि यदि नाटक सिक्नु भएको छ, नाटकमा लाग्नु भएको छ भनेदेखि त्यो गरिरहेको काम पनि अलि अर्कै ढङ्गबाट गर्न सक्ने तपाईँको सोच आउँछ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। तर नाटकमा निरन्तर लाग्नु, मैले त सोचिनँ नाटकबाट पैसा कमाइन्छ कि कमाइँदैन भनेर सोचिएन, एकैचोटि आगोमा हाम फाले जस्तै भयो। त्यस कारणले गर्दाखेरिमा मलाई त त्यो समस्या भएन, म सोचिनँ नाटकबाट। तर अहिले आएर चाहिँ अब 8 महिना यो के अरे कोरोना कहरले गर्दाखेरि के गर्ने भन्ने कुरा हो। म पनि अहिले बेरोजगार नै हो, मसित पनि कामहरू छैन, तर पनि म आत्तिसकेको चाहिँ छैन, कामहरू आइ नै हाल्छन् भन्ने छ। अब लाग्नुहोस्, पैसा आफसे आफ्नै आउँछ भन्ने कुरामा चाहिँ म ढुक्क छु। अहिले त झन् प्रदेश छुट्याइएको छ, प्रदेश प्रदेशमा बजेटहरू छ नाटकको लागि भन्ने सुनिएको छ, ती त्यहाँबाट पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै गरी तपाईँलाई अपर्च्युनिटी दियो विदेश जानको लागि, त्यो पनि एउटा ठुलो अपर्च्युनिटी हो। तपाईँले एक्लै गर्नु, एक्लै म जान्छु भनेको सायद त्यो सम्भव हुने थिएन होला। एउटा समूहगत रूपमा जाँदाखेरि नै विदेशको अनुभव पनि लिइयो। त्यस्तै गरेर तपाईँले अब विभिन्न कन्फरेन्सहरू हुन्छन् विदेशमा, ती विदेशका कन्फरेन्सहरूमा तपाईँको आर्टिकलहरू तपाईँले लेख्नु, तपाईँको आफ्नो अनुभवहरू, तपाईँले गर्नुभएका रिसर्चहरू को पेपर प्रेजेन्टेसन गर्नुभयो भनेदेखि त्यहाँ तपाईँको नाम हुन्छ, त्यहाँ तपाईँको दाम हुन्छ। एउटा यस्तो भनाइ छ क्या, मलाई पनि एकजना साथीले भन्नुभएको, वर्क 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 रे पहिला, त्यसपछि वर्क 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 मनी, अनि त्यसपछि वर्क वर्क अनि वर्क मनी मनी, अनि त्यसपछि के हुन्छ अरे मनी मनी हुन्छ अरे क्या। पहिला चाहिँ काम गर्दै गर्दै जाने अरे, पैसा नसोच्नेले काम गर्दै गइसकेपछि पैसा आउँछ अरे, अनि काम गर्दै जाँदाखेरि काम सँगसँगै पैसा आउँछ अरे, पैसा केही नगरिकन पनि पैसा आउँछ अरे क्या। अनि त्यो चाहिँ यसमा लागु हुने कुरा हो। केही नगरिकन कहिले कहिले तपाईँको उपस्थितिले पनि तपाईँलाई लौ न राम्ररी चाहिँ आइदिनु पऱ्यो, एकै घन्टाको लागि पनि हाम्रो उसमा अब उपस्थिति भइदिनु पऱ्यो, हामी तपाईँलाई पैसा दिन्छौँ भन्ने समय पनि आउन सक्छ क्या। काहीँ चिफ गेस्ट भएर होस् अथवा काहीँ निर्णायकको रूपमा होस् होइन। त्यसले गर्दाखेरि पनि पैसा चाहिँ कुनै पनि क्षेत्रमा पैसा छ, ढिलो चाँडो भन्ने मात्रै हो। अरू केही छ रामबली सर?
यो बिचमा चाहिँ मैले के सम्झेँ भने मादी गाउँपालिका चाहिँ वडा नम्बर 9 मा मेरो घर हो। त्यहाँ चाहिँ हामीले त्यहाँ वडा अध्यक्षसँग समन्वय गरेर, गाउँपालिकासँग समन्वय गरेर चाहिँ प्रविधि सम्बन्धी नाटक एउटा आजको युग भन्ने कचहरी नाटक चाहिँ देखायौँ। त्यहाँबाट पनि गाउँपालिकाले चाहिँ यो विषयमा बजेट विनियोजन गर्दो रहेछ, विभिन्न क्षेत्रहरूमा हुँदो रहेछ र यसरी पनि काम गर्न सकिँदो रहेछ। यो चाहिँ हामीहरूको क्षेत्रमा अथवा नेपालमा त्यति धेरै प्रयोग नभइराखेको भएर अथवा त्यो भएर पनि हामी पछाडि परेका हौँ कि, अथवा चाहिँ त्यसरी स्थानीय निकायहरूलाई त्यस्ता खालका कार्यक्रमहरू पनि गर्दाखेरि यसरी अभिनयको क्षेत्रबाट, यसरी नाटकको क्षेत्रबाट गर्दाखेरि चाहिँ त्यसले राम्रो प्रभाव पर्छ भाषणको कार्यक्रमहरूले गर्दा भन्दा भन्ने हिसाबको चाहिँ त्यहाँ चाहिँ स्थानीय निकायहरूका पदाधिकारीहरूलाई नलेज नभएर अथवा चाहिँ त्यसले पनि हुनसक्छ। अब बिस्तारै चाहिँ हामी गर्दैछौँ, इन्द्रेणी थिएटर अगाडि बढिरहेको छ। यो विषयमा हामी चाहिँ कार्यक्रम यहाँसम्म आइपुगेका छौँ। के छ केदार सर, मलाई कार्यक्रम टुङ्ग्याउँ जस्तो लागिरहेछ।
हामी कार्यक्रमको सक्छौँ।
के छ तपाईँको विचार?
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीले सिर्फ 1 घन्टा कार्यक्रममा सरोज सरलाई बोलाएका थियौँ। उहाँको व्यस्त समय, आज उहाँ सांस्कृतिक संस्थानमा जानको लागि, नाटक हेर्न जानको लागि तयार भएर बस्नुभएको सरलाई पनि हामीले एकदम ल सर, एकदम हाम्रो आग्रह आग्रह आउनुहोस् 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 भनेर धेरै रिक्वेस्ट गरिसकेपछि उहाँले हामीलाई यो एकदम अमूल्य समय छुट्याइदिनु भएको छ। र यो बिचमा विकासजीले भन्नुभएको थियो अघि, म सिक्दिनँ कि म गर्दिनँ कि भनेर भन्नुभएको थियो। आजभन्दा करिब 15 दिन अगाडि मलाई भायोलिन होल्ड गर्न आउँदैन थियो, सुनौँ है। भायोलिन मैले जर्मनमा हामी नाटक लिएर गइसकेपछि त्यहाँ कसैले बजाएको देखाएको थियो। आज चाहिँ म यहाँ नजिकै छ मेरो यो भायोलिन, मैले यसरी होल्ड गर्न, यो यसरी बो भन्दो रहेछ, यो समात्न र केही टोनहरू यो टोनहरू मैले 15 दिनमा बजाएको छु। हामीले यहाँनिर गरे के हुन्न, सिके के हुन्न र हाम्रो इन्द्रेणी थिएटरको जो आबद्ध हुनुभएको साथीहरू, यी सबै साथीहरूले केही न केही इन्स्ट्रुमेन्टहरू सिकौँ है भनेर मेरो रिक्वेस्टलाई उहाँहरूले एकदम सहर्ष स्वीकार गर्नुभएको छ। हाम्रो दिपेन्द्र तबला बजाइरहेछन्, विनोदजीले चाहिँ हार्मोनियम सिकिराख्नु भएको छ, विकासजीले बाँसुरी सिक्नु भएको छ, हाम्रो रामहरि सर भोलि पर्सिदेखि सारङ्गी सिक्न जानुहुँदैछ। गरे हुन्छ साथी हो है, म त्यसो भन्छु। जस्तो त्यही सरोज सरकै होला, सरोज सरको बोल्ने भाषा फरक होला, मेरो फरक होला, तर गरे हुन्छ भन्ने चाहिँ एउटा
गरे के
हुन्छ, गरे हुन्छ भन्दै हाम्रो कार्यक्रमलाई अब अन्तिममा सरोज सरले केही कुरा आफ्ना हाम्रालाई मोटिभेसन गराउनको लागि यो टिम नछुटोस्, हामी यहीँ रहिरहौँ, हामीले यसरी नै तपाईँहरू काम गर्दै जानुहोस् भनेर चाहिँ कुनै एउटा मिठो शब्दले हाम्रो कार्यक्रम एन्डिङ गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
अब तपाईँले काम गरिरहनु भएको छ त्यो नै एकदमै ठुलो महत्त्वपूर्ण काम हो। जसरी थोरै समयमा पनि इन्द्रेणीले यति धेरै राम्रो उचाइ पाइरहेको छ, यो तपाईँहरूको आफ्नो कारणले गर्दाखेरि हो, तपाईँले गरेर हो, मैले गरेर भएको होइन। यो कुरो पनि कुराहरू इन्द्रेणीले अहिले जुन उचाइ लिँदैछ बिस्तारै बिस्तारै हिँडिरहेको छ, तर त्यो हिँड्ने क्रममा पनि उसले पाइलाहरू पछाडि छोडि नै रहेको छ। चित्रकला प्रतियोगिता भयो, तपाईँहरूले गर्नुभयो, अरू अरू कामहरू पनि गर्नुभयो होला जुन मसँग पुगेको छैन। त्यसले गर्दाखेरिमा गर्नुपर्छ, त्यही हो। अब हामीले गर्दाखेरि चाहिँ हरेस खानु हुँदैन र मुख्य कुरो चाहिँ एउटा अभाव देखिएको जस्तो लागेको हो कि अथवा मलाई थाहा नभएको हो, नाटकमा महिला पात्रहरू पनि त्यत्तिकै हुन सक्छन्। महिला पात्रहरूलाई चाहिँ तपाईँहरूले जोड दिएर महिलाहरूलाई चाहिँ सिकाउन सक्नुभयो भनेदेखि चाहिँ, तपाईँहरूले ल्याउन सक्नुभयो भनेदेखि चाहिँ एकदमै ठुलो हुन्छ। अहिले महिला पात्रमा मैले एउटा मात्र महिला पात्र देखिरहेको छु, त्योभन्दा बढी अरू अरू महिला पात्रहरूलाई पनि तपाईँहरूले समावेश गरेर अगाडि बढाउनु भयो भनेदेखि तपाईँहरूको भविष्य एकदम सुन्दर देखिरहेको छु। जस्तो हुने बिरुवाको चिल्लो पात भन्छ नि, अनि दिन चाहिँ बिहानैबाट थाहा हुन्छ दिन कस्तो हुन्छ भन्ने कुरा भन्ने जुन उखान छ, त्यो जस्तै ठ्याक्कै तपाईँहरूको अहिले जसरी तपाईँहरू सानो अवधिमा पनि यसरी लागि परिरहनु भएको छ र राम्रो कामहरू गरिरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। यही ऊर्जालाई नै तपाईँ राखेर आउने दिनहरूमा पनि यत्तिकै ऊर्जाशील भएर काम गर्नुहुन्छ भन्ने पक्का मलाई लागेको छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। र आज रंगमञ्च दिवसको उपलक्ष्यमा तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। तपाईँले गरिरहेको कामलाई चाहिँ निरन्तरता दिनुहोस्, आफू मनभित्रबाट गर्नुहोस्। अवसर भन्ने कुरो जता पनि छ, अवसर भन्ने कुरो जता पनि छ, त्यसलाई हामीले खालि ग्र्याब गर्न जान्नुपर्छ र कहिले कहिले ग्र्याब गरेर समात्न खोज्दाखेरि नसमातिन सक्छ, नसमातियो भन्दैमा फेरि त्यसलाई हरेस खान चाहिँ हुँदैन। अर्को अपर्च्युनिटी त्यत्तिकै पर्खिरहेको हुन्छ हामीलाई। एउटा अपर्च्युनिटी छुट्यो भन्दैमा अर्को अपर्च्युनिटी नआउने भन्ने होइन, अपर्च्युनिटी आइरहन्छ, त्यसमा चाहिँ आफू लागिरहनुपर्छ। म त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, यो सँगै हाम्रो आजको ठ्याक्कै 1 घन्टा भनेको थियौँ, अब हामीसँग 1 मिनट छ। यो कार्यक्रम चाहिँ यहाँसम्म आइदिनु भयो सबै हाम्रो इन्द्रेणी थिएटरका साथीहरू, बाहिरको साथीहरू, राजन भाइ, अर्जुन गुरुङ, दिपेश भाइ, सबैलाई धन्यवाद, सीमा सबैलाई धन्यवाद दिँदै, अनिल, विकासजी सबैलाई धन्यवाद दिँदै, रामहरि सर, हाम्रो दिपेन्द्र भाइ, विनोदजी, सम्झना म्याडम सबैलाई धन्यवाद दिँदै, म केदारनाथ पौडेललाई पनि धन्यवाद दिँदै, सरोज सरलाई विशेष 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 धन्यवाद दिँदै यो कार्यक्रमबाट इन्द्रेणी थिएटर र हामी सबै ओझेल पर्न चाहन्छौँ। सबैलाई नमस्कार। ल।